हेलो गाइज, वाट्सअप। हजुरलाई कस्तो छ? अनि हजुर ठिकै हुनुहुन्छ होला, म अनि आज चाहिँ म अहिले बाहिर ठाउँमा आएको छु। जहिले पनि मैले घरको मात्रै भिडियो बनाउँछु, यस्तो बनाउँछु, तर आज चाहिँ म बाहिर आएको छु। अनि म आएको छु आश्रममा। अनाथ आश्रम केही होइन, बाल आश्रम केही होइन, यो हो यस्तो आश्रम जसमा बच्चाहरूले ज्ञान सिक्ने गर्छन्। बाल आश्रम नभन्नु होला, यो आश्रममा के गरी ज्ञान सिक्नेको कुरा हुन्छ। अनि यहाँ चाहिँ भजन कीर्तन बहुत चिज हुन्छ। भजन कीर्तन अनि के गरे यस्तो सामान, ढोल्की बजाउने, हार्मोनियम बजाउने, त्यति बहुत चिज सिकिन्छ। यहाँ खेलकुद पनि गर्न पाइन्छ, बरु चकचक गर्न चाहिँ अहिले पनि पाइन्न। अनि यहाँ चाहिँ माछा मासु केही पनि नखानु पर्ने। माछा मासु खाने हो भए शनिबार कहिले पनि नखाएर यहाँ आउन सक्नुहुन्छ हजुर। शनिबार मात्रै, शनिबार जहिले आउन गर्नु हजुरको। मैले खास चाहिँ यो केसको लागि बनाएको हो भनेपछि खास चाहिँ मैले यो बाल बच्चाहरूको लागि बनाएको हो। बच्चाहरूले हेर्छन् अनि आउँछन् यहाँ ज्ञानका कुरा सिक्छन् भनेर मात्रै बनाएको हो मैले। अब ल्याउन सक्नुहुन्छ भने ल्याउनु होला, धेरै जस्तो बच्चाहरूको लागि नै बनाएको हो मैले यो, बालहरूको लागि, बाल क्लासहरू बच्चाहरूको लागि बनाएको हो। अनि यहाँ चाहिँ बाइजी भन्ने गर्छौँ, उहाँले नै हामीलाई ज्ञानको कुरा सिकाउनुहुन्छ। बाइजी भन्ने गर्छौँ, उहाँले ज्ञानको कुरा सिकाउनुहुन्छ। उहाँलाई हामीले गुरु नै सोचौँ। अनि हाम्रो यो आश्रम बनाएको, यो आश्रमलाई हेरचाह गरेको, यो बाइजीहरूलाई पठाएको, अनि बाइजीहरू यहाँ बस्ने कोठा बनाइदिएको, यस्तो बनाइदिएको गुरुको नाम चाहिँ म हजुरलाई भन्छु, अहिले देखाउँछु। उहाँ गुरुको नाम चाहिँ गुरु महाराज हो। अनि उहाँ चाहिँ इन्डिया बस्नुहुन्छ, हरिद्वारमा प्रेम आश्रम भन्ने छ, प्रेम आश्रम भन्ने छ। त्यहाँ जान सक्नुहुन्छ हजुर, त्यहाँ पनि हुन्छ। त्यहाँ पनि गुरु महाराजजीलाई हजुरले भेट्न सक्नुहुन्छ। खुट्टामा ढोक गर्नु होला भेटेपछि कहीँ। उहाँ गुरु बहुत ठुलो मान्छे हो। सरी है गाइज, मेरो यहाँ हातमा चोट लागेको छ, त्यही भएर हेर्नुहोस् छाला निकालिरहेको छु। एकैछिन है गाइज। अनि म हजुरलाई यहाँको सबै चिज देखाउँछु, रुख बिरुवा सबै चिज देखाउँछु। यहाँ चाहिँ धेरै रुख छ, अम्बाको रुख छ, लिचीको रुख छ, खाने चिजभरिमा। यहाँ चाहिँ बहुत धेरै नै फुलहरू छ। म हजुरलाई सबै देखाउँदै गर्छु। अनि उहाँ गुरु महाराजजी भन्ने गुरुको मुख पनि देखाउँछु म हजुरलाई। अनि गाइजहरू पनि देखाउँछु, सबै देखाउँछु हजुरलाई। भित्र के भइरह, यो आवाज सुनिराख्नु भयो होला, त्यो आवाज के भएर आएको, त्यो भजन हो। यहाँ सबभन्दा मेन हुने चिज भजन कीर्तन हुन्छ। म सबै भित्र गएर हजुरलाई देखाउँछु। सबभन्दा पहिला गुरु देखाउँछु मेरो। भगवान नै सोच्नु, हाम्रो भगवान नै हो। हामीले भगवान समेत मान्छौँ उहाँलाई। उहाँ हामीले विष्णुजीको अवतार नै मान्छौँ उहाँलाई। दर्शन गर्न सक्नुहुन्छ फोटोमा पनि हेरिसक्नुभयो होला। अब म हजुरलाई फुलहरू देखाउँछु, हेर्नुहोस्। फुल लास्टै छ। यहाँको फुल केही पनि टिप्न पाइन्न, फुल केही पनि टिप्न पाइन्न है गाइस, सुन्ने नहोला। यहाँ आवाज आइरहेको थियो अघि, त्यो भएर दुईचोटि भनेको हो। हेर्न सक्नुहुन्छ। अब चाहिँ भित्र के अरे भजनहरू हुन्छ। अब चाहिँ मेरो मम्मी बोलिराख्नु भएको छ। अनि आज मेरो मम्मी बोलिराख्नु भएको छ अब। अनि म हजुरलाई सबै फुल देखाउँछु, अनि त्यसपछि भित्रको नजारा देखाउँछु। अनि हजुर लिचीको रुख पनि छ, म चाहिँ यो चाहिँ हाम्रो आश्रम हो। अब चाहिँ म हजुरलाई भित्र देखाउँछु। भित्र जाउँ, भित्र जाउँ।
आश्रममै सायद घरमा
यहाँ चाहिँ भित्रको भ्यू देखाउँछु।
आश्रममै सत्सङ्गको आयोजना गर्नुभएको छ। समय दिउँसो 2 बजेदेखि। जसलाई पाइक पर्छ हजुरहरू यहाँ आएर सत्सङ्ग श्रवण गर्नुहोला। यसै गरी सोमबार बबी शाहज्यूले सत्सङ्ग राख्नुभएको छ। समय दिउँसो 3 बजेदेखि रहेको छ र उहाँले आफ्नो जन्मदिनको अवसर पारेर सत्सङ्गको आयोजना गर्नुभएको छ।
उहाँ चाहिँ हाम्रो बाइजी हो, बाइजी।
पारेर
उहाँ चाहिँ सानो बाइजी हो।
गर्नुभएको छ। हजुरहरू जसलाई पाइक पर्छ त्यहाँ गएर सत्सङ्गको आनन्द लिनुहोला।
उहाँ चाहिँ ठुलो बाइजी हो।
घरमा सत्सङ्ग राख्न चाहनुहुन्छ भने अगाडि पूज्यवर बाइज्यूसँग आएर नाम टिपाउनुहोला भन्दै म कार्यक्रमलाई ढिला नगरी राप्तीघरि क्षेत्र प्रचार प्रसारमा रहनुभएको पूज्यवर महात्मा चन्द्रकान्त बाइजीको सत्सङ्गतर्फ कार्यक्रमलाई जोड्न चाहन्छु। उहाँको सारगर्भित सत्सङ्ग विचारलाई सुनेर आफ्नो जीवनलाई धन्य र महान गराउँ भन्दै म पनि कार्यक्रमबाट ओझेल हुन चाहन्छु।
सानो भ्लग थियो यो, सानो त भ्लग हो, बरु म अझै लामो बनाउन खोजिरहेको छु किनकि यहाँ धेरै चिज देखाउने छैन। अब एक्सप्लोर गर्ने चिज केही छैन राम्ररी। माथि जानुपर्छ, माथि जाने गाडी गर्नुहुन्छ फेरि। यसरी हेर्न सक्नुहुन्छ, बादलहरू हेर्न सक्नुहुन्छ, राम्रो देखेको छ। अब हजुर आफ्नो बाल बच्चाहरूलाई लिएर आउनु होला। अब हाम्रो भित्र ठुलो बाइजी, मैले ओरेन्ज कलरको लगाएको हजुरलाई देखाएको थिएँ नि, उहाँ चाहिँ हाम्रो ठुलो बाइजी हो। उहाँले अहिले सत्सङ्ग दिइराख्नु भएको छ, मतलब ज्ञानको कुरा सिकाइराख्नु भएको छ। हामीले त्यसलाई सत्सङ्ग भन्ने गर्छौँ। अब यस्तै हो, अरू केही चिज छैन के अरे देखाउने। अरू केही चिज छैन देखाउने। ल गाइस, ल गाइज, आजको लागि यति, बाई गाइज। अनि लाइक सेयर कमेन्ट गरिदिनु होला अनि आफ्नो बाल बच्चाहरूलाई जरुर लिएर आउनु होला। हजुरकै बाल बच्चाको फाइदा हो, ठुलो भएपछि हजुरलाई अनाथ आश्रममा पनि हाल्न सक्छन्, त्यही कारणले हजुर ल्याउन सक्नुहुन्छ, ज्ञानको कुरा सिकाउन सक्नुहुन्छ। त्यही भएर आजको लागि यति गाइज, बाई बाई।